म चाहिँ यो झुकेको के भन्नु होइन, त्यहाँ बाटो दुईवटा भएछ। अनि दुईवटा भइसकेपछि तपाईँहरूले देख्नुभयो होला, म टक्क राइट साइडबाट भित्र छिरेँ होइन, राइट साइडबाट भित्र छिरेको छु। अब यहाँबाट अगाडि बढ्छु होइन, कतापट्टि हो, अलिकति बोर्ड त राखिदिनुपर्छ नि यार। दुईवटा बाटो भएपछि त मान्छेहरूलाई चिनाइदिनु पर्छ नि होइन, गाउँको मान्छेहरू पनि के हो के हो के, मान्छे त झुकिहाल्छ नि यार, कहिले नआउने मान्छेहरू झुकिन्छ नि, तर छैन अब म्यानेज छैन भन्ने कि थाहा नभएको भन्ने कि के भन्ने उहाँहरूलाई है। अलिकति यसो यहाँ मान्छे घुम्न आउँछन् भनेपछि त यो बाटो जानुपर्छ है भनेर एउटा एरो दिएर एउटा जाने बाटो त पहेलाइदिनुपर्छ नि है, जानकारी दिनुपर्छ नि, छैन यार। अब तपाईँहरू मेरो भिडियो चाहिँ अनिवार्य हेर्नै पर्ने भयो कि कुन बाटो जानुपर्छ भनेर। ल गाइस, अब हामी कन्जुसम जानलाई चाहिँ यतातिर लाग्छौँ है साथीहरू है। यहाँबाट यता गएपछि कन्जुसम पुग्छ, जहाँ चाहिँ तिनवटा ठुलो बुद्धको मूर्ति बनेको ठाउँ छ। त्यो ठाउँमा जानको लागि चाहिँ हामी सिधै जानेछौँ है राजाहरू। बाटो अब अफरोड अफरोडै छ जस्तो लाग्यो मलाई चाहिँ। सो हेरौँ अब कस्तो कस्तो छ के छ, म देखाउने कोसिस गर्छु। ए आजको तपाईँहरूको दामी छ नि होइन? हो, रमाइलो छ जे होस् होइन। ल, पहिला चाहिँ यो कोजोसुम तिनवटा मूर्ति भएको ठाउँमा जानलाई सबभन्दा पहिला चाहिँ हामी पुग्नु पर्ने ठाउँ भनेको भारदेव है साथीहरू। भारदेव भन्ने ठाउँमा पुगेपछि त्यहाँबाट कोजोसुम मूर्ति भएको ठाउँमा पुगिन्छ है। अहिलेसम्म म यो भारदेव भन्ने ठाउँमा आइपुगेको चाहिँ छैन, आइपुगेपछि तपाईँहरूलाई लोकेट गर्छु कहाँनिर हो भारदेव भनेर है त। तपाईँहरू हामी चाहिँ यो भारदेव भन्ने भारदेव चोकमा आइपुगिसकेका छौँ होइन गाइस। यहाँबाट चाहिँ अनि टक्क हामी लाएर यो बाटो चाहिँ माथि जान्छौँ है। यो मूर्ति भएको ठाउँमा जानलाई चाहिँ यहाँबाट चाहिँ सिधै नगइकन लेफ्ट साइडबाट माथितिर यो बाटो हुँदै ऊ त्यो डाँडामा हो होइन, त्यो डाँडामा पुग्छौँ है। अब अहिले पहिले चिन्ने ठाउँसम्म जानु पऱ्यो नि, अब कतापट्टि पो हो बाटो कोजोसम झर्ना जाने बाटो। त्यो मूर्ति भएको ठाउँ कताबाट हो? यता चाहिँ हो। ल गाइस, मूर्ति भएको हामी यता चाहिँ जानु लागेको थियो होइन, यतापट्टि चाहिँ रहेछ है। बाइक जान्छ होइन दिदी? ए बाटो खुलाउँदैछ। ल यहाँबाट टक्क माथितिर लाग्दैछौँ है। बाटो चाहिँ फुल्ली अफरोडै छ, अलिक विचार गरेर हिँड्नुपर्छ है। माथि अब अहिले महदाले चाहिँ डोजरले बाटो खन्दैछ अरे। सो अब डोजरले खनेको बाटोबाट पहिला यो राइट साइडबाट भित्र गएर हेर्छु है त, यता हो जस्तो लाग्छ है। बाटो चाहिँ माथिसम्म छ, अलिकति अफरोडै छ है, अलिकति डर लाग्दैछ है बाटो, बिस्तारै आउनु होला। अरूले सोधे जस्तो सजिलो चाहिँ छैन है यहाँ राइड आउनुको लागि साथीहरू। म चाहिँ अब त्यो अर्को बाटो आएको थिएँ नि त होइन, त्यो भएको भएर यो ठाउँमा फाइनल्ली आउन चाहिँ आइपुगेँ है। भयङ्कर राम्रो बनाएको रहेछ है ठाउँ चाहिँ। अब यो बाइक राइडहरू गरेर आउनेहरू पनि छ है, अनि बस पनि आएको रहेछ भनेपछि पक्कै यो बाटो होला। अब हामी चाहिँ अहिले होइन जाने बेलामा यो नयाँ बाटो फेरि घुमेर जाने है त साथीहरू। फाइनली गाइज म चाहिँ अब यो कन्जसम भन्ने ठाउँमा आइपुगेको छु होइन, यो तिनवटा मूर्ति भएको ठाउँमा। अब म चाहिँ यो तल कहाँदेखिबाट भन्दाखेरि भारदेवबाट राइट साइडबाट भित्र छिरेर आउँदाखेरि बाटो चाहिँ लास्टै अफरोड छ है। त्यो बाटो आउँदा चाहिँ अफरोड छ होइन। अब यता एउटा नयाँ बाटो पनि मैले देखेको छु है। अब यहाँनिर यो नयाँ बाटो छ, अहिले जाँदाखेरि चाहिँ म यो बाटो प्रयोग गरेर जान्छु। Then let's see होइन कस्तो छ, अब यहाँको माहौल पनि कस्तो छ म तपाईँहरूलाई देखाउने कोसिस गर्छु है त। अनि फेरि आज मेरो उहाँहरू पनि टक्क लाएर अब यसरी गाडी लिएर आउनु भएको रहेछ पिकनिक खानको लागि होइन। अनि अब पिकनिक खाइवरी फर्किने क्रममा हुनुहुन्छ, म पनि फर्किँदैछु। परिवारसँग यसरी बसेर होइन यो डाँडामा चाहिँ बस्दा रमाइलो हुने रहेछ होइन त दाजु? रमाइलो भयो नि परिवारसँग एकछिन रमाइलो कुराकानी गर्दै होइन, यसो मिठो खानेकुरा खाँदा मजा आउँछ नि होइन त? डाँडा काँडा घुम्नुपर्छ होइन है कहिलेकाहीँ। अघि चाहिँ म त्यो बाटो आएको थिएँ होइन गाइस, अब म सरर लाएर यो बाटो प्रयोग गरेर फर्किँदैछु है गाइस। अब तपाईँहरूलाई कस्तो लाग्छ यो बाटो पनि हल्का देखाउने कोसिस गर्छु म। यो बाटो चाहिँ फर्किँदैछु म, ठ्याक्कै एक चक्कर मारेँ भनौँ न। ल अब यहाँबाट फेरि फर्किने क्रम चाहिँ जारी भयो है त। अब हेरौँ यो फर्किँदाखेरिको बाटो चाहिँ कस्तो छ होइन। आउँदाखेरिको बाटो चाहिँ खतरनाकै थियो है। अब नयाँ नयाँ स्कुटर चलाउने बाइक चलाउने भाइ बहिनीहरूलाई चाहिँ त्यो बाटो प्रयोग गर्दा एकदमै ध्यान पुऱ्याउनुपर्छ, अलिकति कठिनै छ भनेर भन्छु। अब यो फर्किरहेको बाटो चाहिँ कस्तो छ हेर्नु न तपाईँहरूले, ल हेरेर बुझ्नु अनि त्यो अनुसारको कुन बाटो आउने भन्ने कुरा हो। उताबाट आउँदाखेरि चाहिँ तपाईँहरूको 10-15 मिनटको बाटो फरक पर्ने र है, त्यो चाहिँ अलिक सर्टकट भयो।
केटाहरू पुरै बताएर आइरहेको छन्। अब एक्लै आउँदा त ठिकै ठिकै हो, डबल आउँदा चाहिँ अलिकति गाह्रो हुन्छ है साथीहरू। अब बताउनु त कसलाई मन लाग्दैन होइन। खै भन्नुपर्दाखेरि यहाँनिर आइपुगिँदो रहेछ है यो बाटो चाहिँ साथीहरू, यहाँ कन्जसम भन्ने ठाउँमा आइपुगिँदो रहेछ। ल यो बाटो, यो मेन हाइवे चाहिँ यो तलको बाटो हो होइन। हामी चाहिँ यहाँबाट तल झरेर फेरि यो सर्टकट बाटो, यो बाटो चाहिँ म पहिला पनि हिँडेको भएर यो बाटो जान आँटेको है। यो बाटो गयो भने पनि हामी ठ्याक्क 5-10 मिनटको फरक पर्छ बाटोमा, त्यो भएर म चाहिँ यो बाटो जान लागेको है त साथीहरू। अघि हामी गएको बाटो चाहिँ यहाँबाट गएको हो होइन, यहाँबाट गएर एक चक्कर मारेर म चाहिँ फर्केको है साथीहरू। यो बाटो गएको, अब यताबाट फर्किँदैछु। अनि यहाँदेखिबाट चाहिँ सेम वे हो है, जुन बाटो आएको त्यही बाटो फर्किने छ। साथीहरूलाई जानकारी दिउँ होइन, अघि हामी छिरेको चाहिँ हो त्यो ठाउँबाट छिरेको है, कन्जुसुम चोक भनेको चाहिँ त्यहाँ पर्छ होइन। त्यो ठाउँबाट छिरेर यसरी गएर यो बाटो गएर होइन टक्क त्यो डाँडामा हामी चाहिँ तिनवटा मूर्ति भएको ठाउँमा त्यहाँनिर पुगेर होइन, त्यो ठाउँबाट यस्तो घुम्दै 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 यहाँ चोकमा निस्केर अनि अहिले चाहिँ म यो बाटो प्रयोग गरेर आइरहेको छु है साथीहरू। अब यहाँबाट सर्लक्क फेरि त्यही ठाउँमा पुगिन्छ जुन ठाउँबाट चाहिँ हामी भित्र छिरेको थियौँ त्यो ठाउँमा पुगिन्छ। अनि रिटर्न गो टु होम